माइन्ड मेकअप नेपालसँग त्यो छ र नेपालले त्यो चाहिँ पुरा गर्छ भन्ने चीनको बीआरआई परियोजना अन्तर्गतकै होला। यो नेपालको सरकार जिम्मेवार निकायलाई थाहा होला। एक अर्को कुरो यसको कार्यान्वयन भनेको के हो भने मैले फेरि पनि भने संविधान संशोधन भएन, नेतृत्वहरू अगाडि बढिरहे, प्रचण्डले म टाउकै फुटाउँछु भनिरहे अथवा उहाँको प्रचण्डजीको पुरानो भाषा ढाडमा टेकेर चाहिँ म टाउकोमा हान्छु भन्ने उहाँको रणनीति प्रचण्ड पथहरू लागू गरिरहने हो भने अब सम्भवतः वैशाखपछि चुनाव हुँदैन। सम्भवतः अदालतको विषयमा अहिले बोल्न मिलेन। अदालतले प्रधानमन्त्रीको नेपाल सरकारको कदमलाई सपोर्ट गरेर गएको खण्डमा के हुन्छ त भन्दा सैन्य कुटनीति भनेको सेनाको हातमा शासन सत्ता जान सक्छ। यसको कार्यान्वयन त्यसरी हुन सक्छ।
नेपालको सेनाले अब को गर्यो भने त्यो चाइनिज इसारामा गर्छ, सहयोगमा गर्छ।
इसारामा भन्दा नि भारत र चीनकै सहयोग त त्यहाँ छँदैछ, इन्डो चाइना। सेनाको बल निर्णायक बल हुन्छ। अब त्यसको चाहिँ कार्यान्वयन त राष्ट्रपतिज्यू मार्फतै हुने हो। जय होस्।
पछिल्लो समय तपाईँले प्रचण्डको बारेमा प्रक्षेपण गर्नुभएको थियो, ओलीलाई ठिक ठिक हो भन्ने खालको कुरा दिनुभएको छ, त्यसो किन गरे तपाईँले? ओलीले बदमासी गरेर देख्नु भएन तपाईँले?
होइन, ओलीजी व्यक्ति भन्दा पनि अहिले सरकारले लिएको निर्णयको त्यो कदमलाई हामीले ठिक माने हो, व्यक्ति ठिक माने होइन। व्यक्ति त अब अहिलेका सबै चाहिँ स्थापित राजनीतिक
होइन, सबैले भन्छन् प्रचण्ड जेल जानेवाला छन्, जाँदैछन् त उनी जेल। प्रेम राईको पनि 45 दिन पुग्न आँट्यो, के हो कुरो?
प्रचण्डजी सुध्रिनु भएन भनेदेखि त
सुध्रिनु भनेको के हो? ओलीको विरुद्धमा नबोल्नु?
संविधान संशोधनको मुद्दामा नआउनु, प्रष्ट भाषामा ओलीको लाइनमा आउनु भनेको पनि त्यही हो।
थारूवान, मगरात, लिम्बुवान, खम्बुवान, मधेसी सबैलाई उफार्ने प्रचण्ड, संशोधनमा नआउने प्रचण्ड, यो दुई जिब्रे चरित्र, यो दोधारे चरित्रको पछाडिको रहस्य पटाक्षेप गरिदिन्थ्यो, के रहेछ कुरा?
हो होइन, उचाल्ने भनेको त प्रचण्डजी प्रायोजित रूपमा चाहिँ यहाँसम्म ल्याइएको भन्ने कुरा त अहिलेसम्म प्रष्ट भयो। यो कुरा त उहाँले चाहेर पनि कार्यान्वयनमा गर्न सक्नुहुन्थेन, यो नेपालको आवश्यकता पनि थिएन। त्यही भएर आदिवासी जनजातिदेखि लिएर चाहिँ सबैलाई राज्य बाँड्ने र उहाँले कार्यान्वयन गर्न सक्नु भएन, संविधान संशोधन गर्न नसक्नु भएको कुरा त्यहाँ हो। मूल कुरो नेपालको जुन संविधान हो, यो नेपालको संविधानले नेपाललाई मात्र हानि गरेन, नेपाली जनतालाई त यसले सिद्ध्यायो सिद्ध्यायो, नेपालको चाहिँ राष्ट्र र राष्ट्रिय एकतालाई त सिद्ध्यायो सिद्ध्यायो, तर चीन र भारतलाई समेत सिद्ध्यायो यसले, होइन? त्यस कारणले गर्दाखेरि यसको नेतृत्व
बिहे गरेर घरमा स्वास्नी ल्याएर पनि बच्चा नपाउन सकेपछि अब डिभोर्स गर्ने नि त
हो, बस प्रश्न त्यही हो,
कुरो त्यही हो।
प्रश्न त्यही हो।
त्यसो भए ओलीले जे गरे ठिक गरे,
उहाँको कदम ठिक छ, उहाँले गर्नु।
अथवा उनले बेठिक गरे पनि ठिक गरे ठिक गरे भनेर भनिरहँदाखेरि तपाईँको स्वार्थ पुरा हुन्छ भन्ने तपाईँको लक्ष्य।
मेरो हाम्रो के स्वार्थ छ र? हाम्रो त राष्ट्रिय स्वार्थ छ। नेपाली जनतालाई चाहिँ हामीले निकास दिनुपर्ने थियो, यो संविधानलाई संशोधन गर्नुपर्ने थियो, यो वातावरण बनाउनेमा हाम्रो पनि भूमिका छ, हामीले भनेकै छौँ यो अवस्था ल्याउनु पर्छ भनेर मैले तपाईँसँग धेरैपल्ट अन्तर्वार्ता गरेको छु। त्यसकारण यो कदम त हाम्रो कदम पनि हो, त्यसकारण यो सही हो, यो हुनै पर्थ्यो। यतिले मात्र पुग्दैन। अब
पछिल्लो समय नेपालको राजनीतिमा चीन सफल कि इन्डिया?
दुवै देश सफल, चीन र इन्डिया नमिलिकन सफल हुन सक्दैन।
तर भारतीय राजदूतको पहिला जस्तो नामै आउँदैन, फोटै छापिँदैन, चर्चै सुनिँदैन, उनका प्रति दृष्टिकोणहरू नै आउँदैनन्, उनी एकदम मौन छन्। यो कस्तो खालको राजदूत आइपुग्यो?
होइन, भारतमा कङ्ग्रेस आइ छैन नि त, भारतमा बीजेपी छ। यसको सिधा अर्थ यही हो। बीजेपी हुनुको अर्थ हो नेपालमा भारतीय हस्तक्षेप पहिलाको पुरानो नीति अनुसारको छैन, राजनीतिक सम्बन्ध छ। यसमा चीनले पनि साथ दिएको छ।
ए कङ्ग्रेस आएको बेलाको राजदूतले चाहिँ यहाँ यो मेरो यो खेतको लाल पूर्जा मसँगै छ, मेरै खल्तीमा छ, मेरै बाजेको भनेर बोल्थ्यो।
लाल पूर्जा मात्र होइन, त्यहाँ काम गर्ने मान्छे, त्यो खेतबारीमा काम गर्ने मान्छे समेत उसले पठाउँथ्यो नि, होइन?
अहिले त्यो न्युट्रलाइज अवस्थामा छ।
न्युट्रलाइज छ यो भारतको चाहिँ।
तर चिनिया राजदूतको बडा चुरीफुरी देखियो, यसलाई भेट्ने उसलाई भेट्ने, फोटो सेसन, यो त्यो, डिनर लन्च, अगडम बगडम।
त्यो अहिले अन्त्य भएको छ।
कसरी अन्त?
अहिले 2-4 दिनदेखि अब बालवाला जो राजदूत हुनुहुन्छ, जानकारीमा आएअनुसार हाम्रो यान्सीजी बदलिँदै हुनुहुन्छ, हामीले थाहा पाएअनुसार।
कति दिनभित्र?
अनुमानित बढीमा अब कति दिन त कुटनीतिक कुराकानी भयो, चीनले लिने अब हाम्रो सूचना अनुसार हो यो।
उहाँ नेपाल मामिलामा जुन जिम्मेवारी लिएर आउनु भएको थियो त्यो पुरा गर्न नसक्नु भएपछि अलि चाँडै उहाँलाई फिर्ता बोलाएर अर्को पठाउँदै हुनुहुन्छ। त्यो अर्को भनेको चाहिँ हामीले पटक पटक भन्ने, पहिला 2+1 भन्थ्यौँ, 2+1 भन्दा पनि अझ डिप्लोमेटिक शब्द आएको छ अहिले इन्डो चाइना। इन्डो चाइनाको चाहिँ शक्ति
2+1 को एन्टोनिम्स भयो इन्डो चाइना,
त्यही छ। पहिला चाहिँ वेस्टर्न
त्यो कार्यान्वयन हुने गरी अर्को राजदूत आउँदैछन् अब भनेपछि चिनिया राजदूत फेल भयो नेपालको राजनीतिमा।
आउँदै हुनुहुन्छ। त्यसकारण नेपाल अहिलेको फेल भनेको उहाँले चाहिँ जुन मिसन
फेलै त नभनौँ, त्यो शब्द अलि ठिक हुँदैन, जो असफल रहनुभयो,
असफल रहनुभयो किनभने यो नेकपा फुट्न।
तपाईँको व्यक्तिगत दृष्टिकोण के छ? उहाँ असफलै हुनुभएको हो त?
होइन, हाम्रो व्यक्तिगत धारणा हुँदैन।
तपाईँ एउटा नेपालको नागरिक, तपाईँ राजनीतिक विश्लेषक, एउटा राजनीतिक पार्टीको अध्यक्ष, तपाईँको पनि त दृष्टिकोण हुन्छ नि त।
हाम्रो चाहिँ राजनीतिक दृष्टिकोणै छ नि, चीनले जुन भूमिका खेल्नु पर्थ्यो पछिल्लो चरण, यान्सी राजदूत हुँदाखेरि चाहिँ उहाँले जुन भूमिका निभाउन सक्नु भएन, उहाँको क्षमता
भने दुई तिहाईको सरकारलाई टिकाइराख्ने, कम्युनिस्ट सरकारलाई टिकाइराख्ने। यान्सीकै पालामा संसद विघटन भयो, पार्टी फुटियो, चिन्ह चिन्हको लागि लडाइँ हुन्छ। डेली आज प्रज्ञा भवनमा ओली कराउँछन्, अर्को दिन प्रचण्ड कराउँछन्, बिचरा त्यो प्रज्ञा भवनको पनि व्यापार बढिरहेछ। यो अवस्थामा यान्सी असफल भएकै ठानियो होइन त?
यो यस्तो अवस्था भन्दा पनि मूल्याङ्कन हामीले उहाँ असफल हुनुभएको मूल्याङ्कन कहाँ बुझौँ भने सी जिनपिङ आइसक्नु भइसकेपछि भनेको नेपालको गणतन्त्रलाई त चीनले स्वीकारेको त हो नि, यो बुर्जुवा गणतन्त्र भए पनि। यद्यपि यहाँ यसलाई प्रत्यक्ष गणतन्त्रमा लान सक्नु पर्थ्यो यहाँको शक्तिले, यसको निमित्त पनि चीनको भूमिका यहाँ हुँदै थियो होला। र यो सँगसँगै सबभन्दा ठुलो विषय त बिआरआई परियोजना हो। बिआरआई परियोजनासँग नेपालले जुन सम्झौता गरेको थियो र पछिल्लो चाहिँ चरणमा 20वटा विशेष गरी चाहिँ चिनिया राष्ट्रपतिज्यू आइसक्नु भइसकेपछि 20वटा विषयमा जुन हस्ताक्षर भयो त्यसलाई त कार्यान्वयनमा लिएर जानु पर्थ्यो। त्यो कार्यान्वयनको पाटो नेपालबाट कार्यान्वयन हुन सकेन। यसको निमित्त त अब राजदूतको चाहिँ विशेष यहाँ जिम्मेवारी थियो होला। अब त्यसलाई काउन्टर नेपालका चाहिँ यी अब नेतृत्वहरू छन् नि, यहाँको त राज्य सत्ताको नि चरित्रले काम गर्ने हो, त्यो राज्य सत्ताको चरित्र भनेको त नेतृत्वले गर्ने हो। हो यो कार्यान्वयन नहुनु भनेको चाहिँ चीनको परियोजना कार्यान्वयन नहुनु भनेको त चिनिया
नेपालको ग्राउन्डमा चीनको हार भयो होइन?
पहिलो चरणको हार भयो। त्यो हारलाई चाहिँ समीक्षा गरेर अहिले चाहिँ अब चीनले जित्ने गरेको
Indo China project,
Indo China project चाहिँ त्योभन्दा माथिल्लो चरणको चाहिँ पेश गरेको छ।
त्यसै अनुसारको राजदूत यहाँ आउनुहुन्छ र त्यसमा एक्ट गर्नुहुन्छ।
त्यो चाहिँ हामीले अनुमान लाउन सक्छौँ, त्यो अनुमानको विषय हो। यद्यपि नभए पनि अहिलेकै राजदूतलाई पनि थप मिसन दिएर पठाएको पनि हुनसक्छ। किन नेपालमा त फेरि सैन्य कूटनीति समेतको चाहिँ तयारी छ चीनको चाहिँ।
यो बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, सैन्य कूटनीति समेतको तयारी, यसलाई अलिकति मजाले ब्रिफ गरिदिनु त। यो अलि मान्छेले कुरा नबुझेर ओली र प्रचण्डको त्यो उखान टुकामै व्यस्त छन् तोरी लाउरेहरू, तपाईँ अलिकति बुझाइदिनु त।
होइन, सहज छ। हामीले के बुझौँ भने चीनको कार्यकारी राष्ट्रपति भनेको सी जिनपिङ हुनुहुन्छ, नेपालको कार्यकारी भनेको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। यस मामिलामा सार्वभौम राष्ट्रको भनेको समकक्षी भनेको चाहिँ कार्यकारी प्रमुखहरू बीच हुनुपर्ने हो नि। चीनको राष्ट्रपति र हाम्रो नेपालको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रोटोकल एउटै हुनुपर्ने हो। तर के भइदियो भन्दा चीनले चाहिँ आफ्नो समकक्षी राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारीज्यूलाई मान्छ। पटक पटक सिधै कुराकानी गर्नु पर्यो भने उहाँ मार्फत कुराकानी हुन्छ। एक अर्को चिनिया रक्षा मन्त्री आइरहनु हुँदाखेरि चिनिया रक्षा मन्त्रीको समकक्षी त नेपालको रक्षा मन्त्री नै हो नि। तर चीनको रक्षा मन्त्रालयले आफ्नो समकक्षी कसलाई मान्यो, प्रोटोकल बराबर कसलाई मान्यो? हाम्रो नेपालको चाहिँ प्रधान सेनापतिलाई मान्यो होइन। अब भारतको नरवाणेजी आइसक्नु भइसकेपछिको यो माहौल भनेको के हो भने हामीले अघि एनालाइसिस गरेको चाहिँ
तपाईँले महत्त्वपूर्ण कुरा फेरि दोहोऱ्याउँछु, चिनिया कूटनीति, सैन्य कूटनीतिको भनेको त चिनियाहरू यहाँ आर्मीमा इन्टरफेयर गर्न चाहन्छन्,
त्यही कुरा म जोड्दैछु। एक स्टेप चीनले जुन यहाँ त स्टेप स्टेप नै हुन्छ बिआरआईको परियोजना अन्तर्गत अथवा चीनको चाहिँ विश्व जित्ने लक्ष्य नेपालमा उसको योजनाहरू, त्यो त नेपाल नीति त चीनसँग छ। त्यो कार्यान्वयनको चरणमा चुकिसकेपछि त्यसको अल्टरनेट पनि तयार होला र यहाँको राज्य व्यवस्थापनसँग पनि जोडिन्छ र जुन संविधान छ यो संविधानमाथि पनि चीनले प्रत्यक्ष रूपमा नबोले पनि उसको असहमति त सङ्घीयतामा छ भनेको नेपालबाट चीनलाई चाहिँ प्रत्युत्पादक हुने कुनै पनि कार्य त उसले गर्न दिँदैन थियो। त्यस अन्तर्गत अन्तिम शक्ति सैन्य शक्ति हो र चीनले नेपालमा सैन्य कूटनीतिको निमित्त वातावरण तयार गरिरहँदा भारत पनि छ। त्यसकारण तपाईँले नै धेरैपल्टको अन्तर्वार्तामा भन्नुहुन्छ सी जिनपिङ नेपाल आइरहनु हुँदा भारतको अनुमति लिएर मात्रै आएको हो, होइन? यो हामीले पहिलादेखि भन्यौँ, 2+1 को सिद्धान्तलाई अगाडि बढाउनुको निमित्त भारतको सहमतिमा नेपालमा सैन्य कूटनीति किन भयो त भन्दा भारत र चीनको अभिष्ट छ। त्यो अभिष्ट पुरा गर्नको निमित्त अन्तिम तयारी यहाँको राजनीतिक नेतृत्व, अहिले नाम लिनुभयो, पश्चिमा लाइनबाट गाइडेड भन्नु पर्यो, शिक्षित दीक्षित भिक्षित भन्छु म, त्यो प्रचण्ड मोर्चाहरू सम्हालिएनन् भने, उनीहरू रिटर्न ब्याक आएनन् भने भनेको जुन संविधान जारी भयो प्रत्युत्पादक संविधान, नेपाल विपरीत, नेपाली जनता विपरीत र भारत विपरीत, चीन विपरीत सैन्य कूटनीति हाबी हुन्छ भनेको अर्थ हो। अब सैन्य बलबाट पनि अगाडि जान्छ भन्ने कुरालाई हामीले सैन्य कूटनीतिसँग भनौँ। यो चाहिँ अन्तिम बल हो। यो नेपालको राजनीतिक नेतृत्व विशेष गरी प्रचण्ड मोर्चाहरूले फेरि पनि गल्ती गरिरहे, यही संविधानलाई अडिग राखेर हामी यसलाई जसरी पनि म कार्यान्वयन गराउँछु, हिजो चाहिँ मेरो टाउको फुटाएर भए पनि म अगाडि लड्न जान्छु भन्ने भाषा फेरि पनि दोहोऱ्याइरहेको खण्डमा अब प्रयोग हुने भनेको चाहिँ सैन्य कूटनीति नै हो भन्ने कुरा यसरी प्रष्ट रूपमा बुझौँ।
त्यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ त, कसरी बुझ्ने? हामी त सोझो मान्छे, सोझो तरिकाले के चाइनाको आर्मी यहाँ आउँछ?
चिनिया आर्मी आइरहनु परेन नि। मैले केही इङ्गित अनुमानित कुराहरू मैले गर्ने हो। अहिले नै हामीले चाहिँ त्यो निर्णायक भन्न पनि मिलेन, हामी नेपालको चाहिँ कार्यकारी पदमा पनि छैनौँ। यसको निमित्त बिआरआईको परियोजना अन्तर्गत हामीले चीनलाई पनि रिक्वेस्ट गरे हो, 1.5 देखि 2 लाख गैर सैनिकहरू नेपाली लिनुपर्छ चीनले। त्यो चीनको प्लानमा होला जस्तो लाग्छ यो।
जसरी गोर्खाहरूलाई भर्ती गरिन्थ्यो
हो भारतमा जसरी गरिन्थ्यो, चीनको माइन्ड मेकअप नेपालसँग त्यो छ र नेपालले त्यो चाहिँ पुरा गर्छ भन्ने चीनको बिआरआई परियोजना अन्तर्गतकै होला। यो नेपालको सरकार जिम्मेवार निकायलाई थाहा होला। एक अर्को कुरो यसको कार्यान्वयन भनेको के हो भने मैले फेरि पनि भने संविधान संशोधन भएन, नेतृत्वहरू अगाडि बढिरहे, प्रचण्डले म टाउकै फुटाउँछु भनिरहे अथवा उहाँको प्रचण्डजीको पुरानो भाषा ढाडमा टेकेर चाहिँ म टाउकोमा हान्छु भन्ने उहाँको रणनीति प्रचण्ड पथहरू लागू गरिरहने हो भने अब सम्भवतः वैशाखपछि चुनाव हुँदैन। सम्भवतः अदालतको विषयमा अहिले बोल्न मिलेन। अदालतले प्रधानमन्त्रीको नेपाल सरकारको कदमलाई सपोर्ट गरेर गएको खण्डमा के हुन्छ त भन्दा सैन्य कूटनीति भनेको सेनाको हातमा शासन सत्ता जान सक्छ। यसको कारण त्यसरी हुन सक्छ।
नेपालको सेनाले अब को गर्यो भने त्यो चाइनिज इसारामा गर्छ,
इसारामा भन्दा नि भारत र चीनकै सहयोग त त्यहाँ छँदैछ, इन्डो चाइना।
सहयोगमा गर्छ।
सेनाको बल निर्णायक बल हुन्छ। अब त्यसको चाहिँ कार्यान्वयन त राष्ट्रपतिज्यू मार्फतै हुने हो, हैन? त्यसको चाहिँ सरकारी स्वरूप कस्तो हुन्छ जस्तो पनि हुनसक्छ। भन्नुको अर्थ सेनाले सारा कन्ट्रोल लिन्छ, सिधा भाषा अन्तिममा यो त्यो गरेर भए पनि चाहिँ नेपाललाई
अनि त्यो दिन बिआरआईको फुल इम्प्लिमेन्टेसन नेपालमा हुन्छ
होइन, त्यसपछि नै हुन्छ।
अनि यो यत्रो खर्च गरेर बनाएको अमेरिकी राजदूतमा चाहिँ के छोला चिउरा बेच्ने?
होइन, उनीहरू त विश्वमै अब छोला चिउरा बेचे पनि जे बेचे पनि विश्वमै त पछाडि परिसकेकै छन् नि। चीनको विकासको गति त के चीनलाई नेपालबाट मात्र धक्का दिन सकिन्छ भन्ने होइन, उनीहरूले त चौतर्फी रूपमा त धक्का दिएकै हो नि।
South कोरिया स्टेसन,
त्यसकारण त्यो त धेरै छ नि। त्यसकारण हो, त्यसकारण हामीले नेपालमा
भियतनाम स्टेसन, जापान स्टेसन,
सम्पूर्ण
श्रीलङ्कामा हानाथाप,
श्रीलङ्कामा त अहिले अन्त्य भइसक्यो। त्यसमा चाहिँ चीनको परियोजना अगाडि बढ्यो भन्नुपर्छ। हामीले एमसिसी गइसक्यो, नेपालमा पनि एमसिसी गयो। त्यस कारणले चाहिँ अहिलेलाई अब त्यो एमसिसीको बहस पनि छैन। अहिलेका ऊर्जा मन्त्रीज्यूले हाम्रो टोपबहादुर रायमाझीज्यूले चाहिँ केही कुरा उठाउनु भएको छ। यद्यपि टोपबहादुर रायमाझीजीको चाहिँ राजनीतिक उहाँको भित्री अभिष्ट के हो, उहाँ कस्तो भन्ने कुरा पनि बाहिर चर्चा हुन थालिसकेको छ। त्यसकारण टोपबहादुर रायमाझीमाथि हामीले त्यति टिप्पणी गर्नु पर्दैन।
अनि यो पछिल्लोचोटि प्रचण्डले मेरो टाउको चिलायो, मलाई लट्ठी खाने मन छ भनेको चाहिँ के डराएर भनेको कि मेरो पालो आएपछि तँलाई देखाउँछु भनेको कि अहिले कराइराख त मेरो पालो त आउँदै के भने हो त कुरै अलिक बुझाइदिनु पर्यो।
एमसिसी नेपालबाट गयो। होइन, यसको प्रष्ट भाषा हो, प्रचण्डजीहरूले यही अहिलेको संविधानलाई हुबहु कार्यान्वयनमा लिएर जानको निमित्त अहिले पनि पहल कदमी लिइरहनु भएको छ, होइन?
भनेपछि प्रचण्डले त वेस्टर्न स्टाइलमा काम गरेको देखियो त्यसो भए।
अब यो विषयमा प्रष्ट रूपमा हामीले भन्नुपर्दा वेस्टर्नबाट उहाँ गाइडेड, मैले फेरि पनि भने सम्पूर्ण कुराको सहयोग लिएर जहाँसम्म प्रचण्डजी आउनुभयो, मैले प्रचण्डजीको राजनीतिमाथि कसरी टिप्पणी गर्छु भने उहाँ नेपालमा उत्तर कोरियाको जस्तो राष्ट्रपति हुन चाहनुहुन्थ्यो। यद्यपि उहाँको प्लान पूर्व राजा ज्ञानेन्द्र र प्रचण्डजीको प्लान मैले तपाईँसँगै योभन्दा पहिलो अन्तर्वार्तामा भने, त्यसले पनि इङ्गित गर्छ। यसमा अर्को हाम्रो उत्तर कोरियाको निकट भनेर मानिने हाम्रो अर्को नेतृत्व माधव नेपाल पनि लिइन्छ, होइन? अहिले माधव नेपाल र प्रचण्डजीको केमिकल मिलेको पनि छ। त्यसकारण प्रचण्डजीहरूको बल अहिले पनि उहाँको 52 सालभन्दा अगाडिको जो लक्ष्य हो त्यो लक्ष्य पुरा गर्नको निमित्त अगाडि बढ्दै हुनुहुन्छ। त्यसको निमित्त प्रचण्डजीका अनेकन भित्री रणनीतिक अरू इच्छा होला, त्यहाँ उहाँले गर्नुपर्ने कार्यहरू होला, जसको निमित्त उहाँलाई यो चाहिँ अहिलेको संविधान अनिवार्य रहन्छ। त्यसकारण म टाउको फुटाएर भए पनि यो संविधान कार्यान्वयन गरेर छाड्छु भनेको, संसद पुनर्स्थापना गरेर छाड्छु भन्ने चाहिँ बल प्रचण्डमा पलाएको हुनसक्छ। तर तपाईँले नै ऋषि धमलाजीसँग लिनुभएको अन्तर्वार्तामा ऋषि धमलाजीले पनि भनिदिनु भयो नि त, दिल्लीको चाहना के छ, प्रचण्ड माथिको चाहिँ रिजर्भेसन दिल्लीको के छ भन्ने कुरा पनि म खुलासा गर्छु पछि भनेर ऋषि धमलाले तपाईँसँगैको अन्तर्वार्तामा खुलासा गर्नु भएको छैन। यसकारण प्रचण्डजीको यो चाहिँ अब अन्तिम रुवाई हो, यो टाउको फुटाएर म चाहिँ आन्दोलन गर्छु भन्नुको अर्थ छैन। उहाँको चाहिँ यो रुवाई चित्कार, एउटा बच्चाले चाहिँ आमाको दुध खान नपाएपछि भोकमा के गर्छ त्यस्तै चित्कार हो भनेर बुझिदिउँ न हामीले।
ओलीको जित कसको जित हो, प्रचण्डको हार कसको हार हो? यो प्रतिनिधि पात्र मात्रै नै भयो।
होइन, ओलीजीको जित त उहाँले जो निर्णय गर्नुभयो यो नै उहाँको अन्तिम जित हो। अब ओलीजी आउनु पनि हुन्न, उहाँले घोषणा गरिसक्नु भएको छ ओलीजीले।
के
उहाँ चाहिँ अब राज्य सत्ताको प्रमुख भएर नआउने।
ए त के आउनु र गाँठे साह्रै नरमाइलो पनि हुन्छ।
होइन, यो हो, त्यसकारण ओलीजीको जित अहिले जुन कदम अगाडि बढाउनु भयो, प्रतिनिधि सभा विघटनको कदम, यो नै उहाँको जित हो, यो नेपालको जित भयो। प्रचण्डजीको हार भनेकै ओलीजीले गर्नुभएको निर्णय नै प्रचण्डजीहरूको हार हो र यो नेपालको पक्षमा मूल जित नेपालको भयो, नेपाली जनताको भयो, यो नेपालको पक्षमा छ दुईटैको, यसरी बुझौँ।
थप अलि यसलाई प्रश्न कुरा अलि
होइन, अहिलेको घटनाक्रमले चाहिँ यहाँ जुन कुरा आउट अफ ट्र्याकमा नेपालको संविधान गएको थियो, अन्तर्वस्तु त संविधान हो, यो संविधान भनेको छिमेकी राष्ट्रसँग जोडिएर आउँछ। छिमेकी राष्ट्र यस्तो छन् कि यो संविधानलाई फेरि पनि पश्चिमा शक्तिका मान्छेहरूले अगाडि बढाउन खोजेको खण्डमा यसलाई अन्तिममा हामी सैन्य कुटनीतिबाट समेत हामी कमान्ड कन्ट्रोल गर्न सक्छौँ। यो कमान्ड कन्ट्रोलबाट बाहिर छैन भन्ने कुरा अघि हामीले गरिसक्यौँ। यसको प्रष्ट कुरा के हो भने केपी ओली अहिलेका कार्यकारी प्रधानमन्त्रीज्यूले गर्नुभएको निर्णय नै नेपाली जनताको पक्षमा हो, नेपालको पक्षमा हो र छिमेकी राष्ट्रको पक्षमा समेत हो।
भविष्यमा तपाईँ के देख्नुहुन्छ, प्रचण्डको हातमा सत्ताको लगाम आजै भोलि 6 महिना वर्ष दिनमा आउला र?
यो सम्भावना असाध्यै नभएको, त्यो न्यून, किनभने त्यसको निमित्त भारतमा कङ्ग्रेस आईको पहिला विजय हुन पर्यो नम्बर 1। त्यसपछि अमेरिकामा चाहिँ अब अर्को शक्ति सन्तुलन हुनु पर्यो र भारत र अमेरिकाको सहकार्य हुन पर्यो। जबकि अहिले ठिक उल्टो रसिया र चीन अनि भारतको समकक्षी झन् कार्यगत एकता बढ्दैछ।
पछिल्लो समय राजनाथ सिंह रसिया गएर
हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रचण्डजीहरूको दुर्भाग्य नै उहाँहरूको चाहिँ कहाँ सिद्धियो भन्दा कङ्ग्रेस आई भारतमा पतन हुनु उहाँको दुर्भाग्य र उहाँले अहिले निर्णय लिन नसक्नु भनेको चाहिँ अब नेपाली जनताले चाहेको र छिमेकी राष्ट्र अनुकूलको संविधान परिवर्तन गर्न नचाहनु नै प्रचण्डजीको चाहिँ अबको अन्त्य हो। कुरा यति हो।
नेपालमा देखिएको पछिल्लो शक्ति, उदाएको शक्ति चाइना, रसिया र इन्डिया एलायन्सको एउटा प्रतिबिम्ब पनि हो।
यो विश्व सन्तुलनमा, शक्ति सन्तुलनमा नै यही नै हो, हामीले प्रष्ट रूपमा यही बुझ्न पर्यो।
त्यही त, सूक्ष्म विश्लेषण गर्दा त टेलिस्कोपबाट त्यता पो कुरा आयो त अनि।
होइन, त्यही नै त हो, अन्तर्राष्ट्रिय घटनाक्रम त्यता छ, त्यसको चाहिँ प्रभाव नेपाल हो। नेपाल त्यसको निमित्त अहिले अलिकति अस्थिर देखिएको हो। त्यसकारण यसलाई चाहिँ स्थिर लानको निमित्त चीनले चाहिँ निकै पछिको दूरदृष्टि राखेर सैन्य कूटनीतिलाई चाहिँ अगाडि बढाएको भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो सैन्य कूटनीतिलाई हामीले गलत अर्थमा लाउनु भएन।
नेपाली सेनाको दुवै हातमा लड्डु,
दुवै नेपाली सेनाभन्दा नेपालको सुरक्षा निकाय भनौँ, राष्ट्रवादी देशभक्त नेपालीहरू भनौँ होइन, र हामी जस्ता चाहिँ राष्ट्रवादी मुद्दाका साथ उदाउँदै गरेका राजनीतिक पार्टीहरू, यसको निमित्त त दुइटै हातमा लड्डु त हो नि। त्यसकारण त हामीले यत्रो अभ्यास गऱ्यौँ नि, नत्र हामीले राजनीति किन गरिरहनु पर्थ्यो र? हाम्रो राजनीतिको अभ्यासै यही हो।
ओली पछिको बागदौड यानि कि पब्लिक फिगर यो डेमोक्रेटिक पार्टिजहरूमा कम्युनिस्टमा को कसलाई देख्नुहुन्छ अबको फ्युचर?
होइन, यहाँ पुराना नेतृत्व पछाडिका कोही पनि नदेखाउँ। अब आशा लाग्दो चाहिँ दोस्रो तेस्रो पुस्ताका नेतृत्वहरू भन्थ्यौँ हामीले। एक हिसाबले नेकपा भित्रकै घनश्याम भूषालजीहरू, योगेश भट्टराईजीहरूलाई जो हामीले अनुमान गरिरहेका थियौँ, उहाँहरूको मुहान मिसिएको मुहान भइसकेपछि उहाँहरूले त्यो विषाक्त पानी खाइसक्नु भएको छ। त्यसकारण उहाँहरूले चाहेर पनि काम गर्न सक्नुहुन्न भन्ने त हामीले पहिले भन्थ्यौँ, तर उहाँहरू मन्त्री भइसकेपछि नीतिगत तहमा निर्णायक तहमा पुगिसक्नु भएपछि पनि उहाँहरूको कार्य देखिएन नि। यस अर्थमा उहाँभन्दा पछि को भन्ने कुरा अहिलेसम्मको कोही पनि स्थापित राजनीतिक दल र स्थापित नेतृत्व हामीले देख्दैनौँ होइन। बरु युवा पुस्ताबाट चाहिँ अब त्यो सम्भव छ, त्यता जानुपर्छ। अब यो युवा पुस्ताको कुराकानी गरिरहँदा राज्य व्यवस्था चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्थामा चाहिँ हामी नगइकन हुँदैन, त्यतातिर हामी अभ्यासरत हुनुपर्छ।
अनि त्यो पहिलो राष्ट्रपति चाहिँ कसलाई देख्नुहुन्छ तपाईँ?
होइन, अहिले
शेरबहादुर देउवालाई, युवा नेतालाई, बुढेसकालको कसलाई देख्नुहुन्छ?
होइन, अब यहाँ होइन, शेरबहादुर देउवा त बरु हुन सक्नुहुन्छ। अब सम्भवतः वैशाखमा चुनाव नभइसकेपछि एक किसिमको संविधान संशोधन गर्नको निमित्त राष्ट्रिय सहमति हुने आकलन पनि छ। त्यसको नेतृत्व गर्दा
त्यो राष्ट्रिय सहमति कस्तो हुन्छ?
यो संविधान संशोधनको विषय मूल त अन्तर्वस्तु त यहीँ छ।
यो संविधान बनाएको टाइमिङ हेर्नुहोस् है, सुशील कोइरालाको ढाडमा बन्दुक राखेर सबैले पड्काए, बिचरा उनको फेरि रहस्यमय डर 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 पनि भयो होइन।
यस हो,
त्यतिखेर फुर्क्याउने यही प्रचण्ड थिए, बडा सुरक्षाको चटारो थियो यिनलाई। घरदेखि संविधान भवनसम्म आउँदाखेरि हाई एलर्ट सेक्युरिटी भन्थ्यो। त्यसकै केही समयपछि उनको छोराको पनि मृत्यु भएको छ। कति धेरै प्रेसर थियो। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ नि तपाईँले, त्यो बुझेर के भन्नुहुन्छ त तपाईँ?
ठिक छ। होइन, यो त विश्लेषण पनि भएको छ। प्रचण्डजीलाई सुरक्षा निकायले निश्चित बाटोभन्दा प्रयोग नगर्नलाई सुझाएको भन्ने कुरा नि बाहिर आइसक्यो। यो संविधान हामीले भन्यौँ नि, यो नेपालमा विष वृक्ष हुर्काउनको निमित्त प्रमुख पात्र भनेकै प्रचण्ड र प्रचण्डजीको मोर्चा, यो नै नेपालको अभिशाप भइदियो क्या। यो आन्दोलन नै अभिशाप भइदियो। यो अभिशापले नेपाललाई मात्र सिद्ध्याएन नि, यो अभिशापले हाम्रो छिमेकी राष्ट्र जो विश्व विजेता बन्दै गरेको चीनलाई समेत धक्का पुग्ने देखियो। त्यसपछि त भारत हो नि, अबको 30 सम्ममा चीन, त्यसपछि अमेरिका दोस्रो र तेस्रो आर्थिक रूपमा सम्पन्न राष्ट्र त भारत होइन। त्यो लक्ष्यका साथ हामीले आर्थिक विकासको वृद्धि दर त्यही रेसियो पाउँछौँ। यसलाई अवरोध हुने चाहिँ स्थिति नेपालमा भयो, राज्य व्यवस्थापन त्यसरी भयो। त्यसकारण अब यो ऱ्याङ्किङमा चाहिँ अब विषाक्त अब त्यो नेतृत्व गर्ने पात्र, विष फालिरहने पात्रहरूको निमिटान नभइकन त अबको समस्याको समाधान कसरी हुन्छ त? हो, विषयवस्तु यतापट्टिबाट हेरौँ न हामीले।
तर अलिक बुझ्ने भाषामा अलिक भनिदिनुहोस् न अन्तमा जाँदा जाँदै, मतलब 1 2 3 4 स्टेप वाइज अब कता कता एसेन्डिङ डिसेन्डिङ अर्डर कतातिर जान्छ?
अब समग्रमा अबको चित्र के देखिन्छ भने प्रधानमन्त्रीको कदम सदर भएर जाने चित्र देखिन्छ नम्बर 1। त्यस लगत्तै आन्दोलन चर्किने हामीले चित्र देख्न सक्छौँ। हेर्नुहोस् है, अबको
त्यसमा चाहिँ गिरिजाबाबुको हिजो टाउको फुटाए जस्तै प्रचण्डको पनि फुट्ने।
त्यो सेकेन्डरी कुरा, अब टाउको आन्दोलनमा टाउको फुट्छ अथवा त्यही बिचमा चाहिँ कैयौँ मान्छेको मृत्यु हुन पनि सक्छ आन्दोलन क्रममा। एक यो दुईटा चित्र देखेर योभन्दा पछिको नि म भन्छु। यतिसम्म देखिरहँदाखेरि एउटा आकलन के गर्न सकिन्छ भने चीन र भारतकै सहमतिमा, जेन्टलम्यान एग्रिमेन्ट भनौँ, त्यो सहमतिमा नेपालको व्यवस्थापन भनेको संविधान संशोधन गर्ने गरी अथवा अहिले जुन अदालतमा विचाराधीन मुद्दा छ संसद विघटनको, त्यसलाई नै मिलाउने गरी एक किसिमको राष्ट्रिय सहमति बन्ने पनि देखिन्छ। एउटा आन्दोलन दलको जित पनि हुने, सरकारले पनि त्यो आन्दोलन पक्षसँग वार्ता गर्ने र एउटा सहमतिमा संसद पुनर्स्थापना गर्ने गरीको वातावरण तयार गर्ने एउटा चित्र यो देख्छौँ। यो चित्र बाहेक अर्को चित्र पनि के देख्छौँ भन्दा प्रधानमन्त्रीको कदम अथवा सरकारको कदम स्वीकृत भएर जाने, यता आन्दोलन उठ्दै जाने, आन्दोलन उठ्दै जाने, सरकारको निर्णय कार्यान्वयन हुँदै जाँदा ठुलो द्वन्द्व हुन्छ। त्यो द्वन्द्व भनेको बिचमा राजावादी शक्तिहरूले पनि खेल्न खोज्लान्। त्यो द्वन्द्व भनेको पश्चिमा शक्तिको र यहाँको चाहिँ नेपाल, चीन र भारत विरुद्धको चाहिँ आन्दोलन हुन्छ। त्यो आन्दोलन दबाउनको निमित्त सैन्य कूटनीति राष्ट्रपति मार्फत सेना परिचालन गरेर चाहिँ अगाडि जाने वातावरण हुनसक्छ। अबको पिक्चर प्रष्ट र त्यस अवस्थामा मैले देखेको चाहिँ हेर्नुहोस् है, विषय के हो भन्दा अहिलेका प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू 2070 सालमा प्रधान न्यायाधीश खिलराज रेग्मीज्यू प्रधानमन्त्री भएर चुनाव गराउनु भयो भने त्यो बेलामा दलका नेताहरू असफल भएको हो नि। दलीय व्यवस्था असफल भइसकेपछि चाहिँ प्रधान न्यायाधीशज्यू जो संविधान विपरीत पनि प्रधानमन्त्री बनाएर चुनाव गरेको जस्तै गरी उहाँ हुनुभयो भनेर आज यो देशमा, यो ठाउँमा यो देशलाई यहाँसम्म ल्याउनु भयो, यो यसको श्रेय खिलराज रेग्मीज्यूलाई जान्छ, पूर्व प्रधान न्यायाधीशमाथि जान्छ भने अहिलेका प्रधान सेनापतिज्यू चाहिँ प्रधानमन्त्री नहुने कारण के छ भनेर मैले भन्छु। त्यसकारण मैले चित्र, पछिल्लो चित्र के देखिरहेको छु भने सैन्य कूटनीति, अघि तपाईँले कार्यान्वयन भनिरहँदाखेरि मैले यो शब्द प्रयोग गरेको थिइनँ, नभनौँ भन्ने थियो। राष्ट्रपतिज्यूको विशेष अगुवाईमा प्रधान सेनापति नै प्रधानमन्त्री भएर आउने गरेको चाहिँ व्यवस्थापन हुँदैन भन्न सकिँदैन। आगामी चित्र चाहिँ म प्रष्ट यही देख्छु।
Thank you very much sir, धन्यवाद।
जय होस्।